हेलो साथीहरू, आज चाहिँ हामीले झोल लाफिङ खाने तयारीमा छौँ। सुरुमा चाहिँ मैले गार्लिकलाई चाहिँ पिनेर एकछिन चाहिँ बाउलमा भिजाइदिनलाई छोडिदिइसकेको छु। त्यसपछि अब हामी मुछ्दैछौँ पिठो। हामीले यहाँ पिठो मुछ्दैछौँ मैदा लिएर। बहिनीले चाहिँ यहाँ डोको लागि चाहिँ पहिला चाहिँ मैदा बनाउँदैछिन्, मुछ्दैछिन्।
एउटा चाहिँ डो बनाउनु पर्छ।
रहेको छ हाम्रो मैदालाई चाहिँ हामीले माडेर पानी राखेर भिजाउन छोडिदिएको एकछिनलाई। यो चाहिँ 1 घन्टा जति भिजाइसक्यौँ हामीले। अब चाहिँ हामीले यसलाई माडेर यसबाट स्ट्र्याच निकाल्छौँ हामीले। हेर्दै गर्नु। यसलाई चाहिँ हामीले अहिले माड्दैछौँ। यसलाई चाहिँ मजाले माडेर यसबाट हामीले स्ट्र्याच निकाल्नुपर्छ। यो त कस्तो साह्रो साह्रो हुनेछ, गम जस्तै। चाहिँ हामीले चाहिँ यो निकाल्यौँ यो उसबाट, मैदाबाट। यो भन्न चाहिँ आउन के हो, यो ग्लुटन हो कि के भन्छन् यसलाई। यो चाहिँ स्ट्र्याचको लागि चाहिँ हामीले यहाँ दुईवटा भाँडामा गरायौँ छिटो सङ्लियोस् भनेर। यो चाहिँ यति नै हो। अब चाहिँ हामीले बल्ल यसलाई अब छोडिदिन्छौँ हामीले 3-4 घन्टासम्मलाई सङ्लिनलाई, स्ट्र्याच निस्किनको लागि। हाम्रो ग्लुटन रहेको छ त्यो स्ट्र्याच निकालिसकेपछि यसलाई चाहिँ मजाले फिजाएर अनि यसलाई चाहिँ हामीले स्टिम गर्नुपर्ने हुन्छ। अनि यसलाई स्टिम गर्न चाहिँ मैले यहाँ मोमोको भाँडोमा राखेँ। लाफिङको नुडल्स पनि यसमै बनाउने भएको भएर मैले स्टिमको लागि चाहिँ छोडिदिएछु यसलाई एकछिन। यो चाहिँ स्टिम हुँदैछ। फाइनल्ली हाम्रो पानी र स्ट्र्याच चाहिँ छुट्टिसकेको छ। अब चाहिँ यसलाई हामीले छुट्याउँछौँ। अब यो चाहिँ यता चाहिँ ग्लुटन पनि भइसक्यो। अब यहाँ चाहिँ हामीले 3 घन्टा जति राख्यौँ। अब चाहिँ हामीले यसलाई बनाउन स्टार्ट गर्दैछौँ। चाहिँ स्ट्र्याच हो हाम्रो पानी फालिसकेपछि यसमा चाहिँ अब हामीले थोरै हल्दी राखिदिन्छौँ अनि यसलाई मजाले घोलेपछि चाहिँ यसको राम्रो कलर आउँछ। यो चाहिँ मैले हल्दी राखिसकेँ। अब यसलाई चाहिँ स्टिम गर्ने हो।
केही
हामीले चाहिँ लाफिङ सस बनाउँदैछौँ झोल लाफिङको लागि चाहिँ। अनि अब मैले चाहिँ राख्दैछु, सुरुमा चाहिँ मैले राख्दैछु चिल्ली फ्लेक्स। अनि यो चाहिँ रहेको छ हाम्रो चिल्ली। अनि यो चाहिँ हाम्रो लसुनलाई हामीले अघि भिजाएर राखेको चाहिँ मैले छाने। यसमा चाहिँ थोरै चिल्ली फ्लेक्स हालेको छु झिकेर, अनि रातो रातो चाहिँ के छ। अब चाहिँ हामीले बनाउँछौँ किमाको झोल। झोलको लागि चाहिँ हामीले बनाउँदैछौँ। अब सुरुमा चाहिँ यो हामीले 2 चम्चा भुटेर राखेको तिलो यो चाहिँ। अनि आएर यो चाहिँ हाम्रो चिल्ली फ्लेक्स हो, चिल्ली ओइल फ्लेक्स। यसमा टिमुर चिल्लीहरू मिक्स गरेको छ यो। यति राखौँ। अनि थोरै मैले अजिना राखेँ। त्यसपछि यो चाहिँ हाम्रो लसुनको पत्ता हो, पत्तालाई चाहिँ मसिनो गरेर काटेको। यो चाहिँ अलिकति तेल। अनि यो चाहिँ हाम्रो डार्क सोया सस र लाइट सोया सस चाहिँ मिक्स गरेको यो चाहिँ। अनि यो चाहिँ रहेको छ भिनेगर। यसमा चाहिँ अब हामीले स्वाद अनुसारको नुन राख्छौँ। त्यसपछि यो चाहिँ रेडी हुन्छ। पज त। यो चाहिँ हाम्रो ग्लुटन हो। अब यो चाहिँ यस्तो मजाले फुल्लिसकेको छ, यो चाहिँ स्टिम भइसकेको छ। यसलाई चाहिँ अब हामीले निकालेर काट्छौँ। चाहिँ हामीले किमाको लागि रोटी बनाउँदैछौँ। अब यो चाहिँ स्टिमर हो। मैले चाहिँ यो प्लेटलाई राखेँ, सजिलो हुन्छ निकाल्न भनेर। स्ट्र्याच हो। अब यसलाई चाहिँ हामीले यसलाई लाफिङको रोटी बनाउन गइरहेका छौँ। मैले चाहिँ स्टिमर यहाँ देखा त, स्टिमर राखिसकेको छु। मैले चाहिँ सजिलो हुन्छ भनेर यस्तोवाला राखेको निकाल्नलाई। यसमा तेल, हल्का तेल लाएरै राख्नुपर्छ। अब चाहिँ म यसको रोटीको लागि हाल्न गइरहेको छु। यसलाई चाहिँ अब जति पातलो मोटो जति आफूलाई जस्तो चाहिएको भए त्यस्तो बनाउन सकिन्छ।
उयो धेरै नहाल,
यसलाई चाहिँ मैले चाहिँ थोरै थोरै नै राखेको छु।
धेरै हाल,
अनि यसलाई चाहिँ हामीले अब स्टिम गर्नुपर्ने हुन्छ।
पुरै लगा न त्यहाँ।
अर्कोलाई पनि राखौँ है। एकैचोटि हामीले दुई तिनवटा बनाउन ट्राई गर्दैछौँ। Let's see कस्तो हुन्छ।
धेरै हालिस् के त?
होइन होइन, बसेन, ठिकै हुन्छ कि। अब यसलाई चाहिँ हामीले गराउँदैछौँ। मैले अझै अर्को पनि राख्दै तिन अर्को चाहिँ प्लेटमा राखेको छु। यहाँ एउटै साइजको नभएको भएर भाँडा यो चाहिँ सानो सानो होला जस्तो।
ल भयो कि धेरै नहाल त।
यो चाहिँ छड्के भयो।
ल बन्द गरौँ।
नगर। यसलाई चाहिँ मैले अब ढाक्दैछु। यो चाहिँ स्टिम हुन छोडिदिइसक्यौँ हामीले। चाहिँ हाम्रो लाफिङको सस चाहिँ रेडी भएको छ। एकदम टेस्टी देखिएको छ अनि खाँदा पनि एकदम टेस्टी छ। चाखिसकेको छु मैले।
मम्मीलाई दिनु सबभन्दा सुरु।
हाम्रो ग्लुटन चाहिँ रेडी भएको छ। यसलाई चाहिँ मैले काट्दैछु। यसलाई चाहिँ लाफिङको बिचमा राखेर खानलाई हुनु खाने हो।
मसिनो गर, सानो सानो
यसलाई चाहिँ यो चाहिँ मैले यस्तो लामो आकारमा काट्दैछु।
भयो।
हाम्रो लाफिङ चाहिँ रेडी भइसकेको छ, स्टिम गरिसकेको छु। अब यसलाई चाहिँ म निकाल्न गइरहेको छु। यो चाहिँ यसरी निस्किन्छ आरामले।
चम्ची।
हाम्रो लाफिङको रोटी चाहिँ बनिसकेको छ। यो चाहिँ यस्तै मजाले निस्किन्छ।
साथीहरू, हाम्रो लाफिङ चाहिँ अब बनाउनलाई रेडी भइसकेको छ। यो सामानहरू चाहिँ यो लाफिङको रोटी भएको छ। म चाहिँ यहाँ बनाउन ट्राई गर्दैछु। यो चाहिँ ग्लुटिन रहेको छ। यो चाहिँ हाम्रो त्यो रोटीमा लाउने पेस्ट भयो। अनि यो चाहिँ हाम्रो झोल लाफिङको लागि चाहिँ हामीले यो झोल तयार गरेको छौँ। अनि यो चाहिँ नुडल्स हो र सामानहरू चाहिँ यति नै हो। किमा नुडल्स बनाउने, सरी सरी लाफिङ बनाउने। र हाम्रो चाहिँ अब अलमोस्ट अब बनाउने बेला भइसक्यो। सामानहरू सबै रेडी भएर यो चाहिँ हाम्रो चिल्ली, यो चाहिँ चिल्ली पेस्ट अनि थोरै भिनेगर अनि थोरै डार्क सोया सस राखेर बनाएको पेस्ट हो। यसलाई चाहिँ हामीले किमा रे सरी लाफिङको रोटीमा राख्दैछौँ। यो लाफिङ चाहिँ हाम्रो यहाँ छ। अनि यो चाहिँ हाम्रो झोल छ। यो चाहिँ ग्लुटिन, यो चाहिँ नुडल्स। अब चाहिँ यसमा चाहिँ हामीले यो राख्छौँ। यो चाहिँ हाम्रो फर्स्ट ट्राई हो। फर्स्ट ट्राई कस्तो बन्यो यहाँ हामी एकदम एक्साइटेड छौँ यो चाख्नलाई। हामीले चाहिँ यसमा नुडल्स राखेको छौँ। बदामहरू पनि मिक्स गर्न सकिन्छ, तर हामीसँग अभाइलेबल नभएको भएर अहिले चाहिँ हामीले नुडल्स नै राखेको। अनि हामीले चाहिँ बनाउँदैछौँ आज झोल लाफिङ। यो चाहिँ एकदम टेस्टी जस्तो देखिएको छ। अब यसलाई चाहिँ फोल्ड गर्नुपर्छ। अब कसरी है यो फेरि कसरी हुन्छ, कसरी यसरी हो कि यसरी हो कि
गर्नु अब ऐका जस्तै हुन्छ।
यसरी यसलाई चाहिँ मजाले फोल्ड, मजाले यस्तो गरेर यस्तो मजाले फोल्ड गर्ने। अनि यसलाई चाहिँ बिचबाट काट्ने, पच गर्दा यस्तो। अनि त्यहाँ हालेको नहालेको नगर्ने। यो चाहिँ लाफिङ हामीले यसमा राखिसक्यौँ। अब चाहिँ हामीले झोल राख्दैछौँ यसको। हजुरहरूले चाहिँ हजुरहरूलाई कति मनपर्छ त्यति नै झोल राखेर खान सक्नुहुन्छ। म चाहिँ यहाँ अब ट्राई गर्दैछु। फर्स्ट ट्राई मैले नै बनाएको, फर्स्ट ट्राई मैले नै खान्छु ल।
मलाई नि खुवाइदियो एउटा।
एकदम टेस्टी। फर्स्ट ट्राईमा पनि एकदम बाहिर जस्तो खान्थ्यौँ त्यस्तै बनेको। मैले बहिनीलाई खुवाइदिन्छु। कस्तो छ?
नाइस।
तर दामी भएछ। फाइनल्ली साथीहरू, हाम्रो चाहिँ लाफिङ रेडी भयो। अनि हामी चाहिँ सम्पूर्ण फ्यामिली बसेर खाइसक्यौँ। अनि लाफिङ चाहिँ एकदम टेस्टी भएको थियो। अनि सबैले चाहिँ मिठो लाग्यो भन्नुभयो। यति नै हो आजको हाम्रो vlog. Thank you for watching.